असार महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। हामी सुरुवात गरौँ पहिलो राशि मेष राशि। मेष राशि हुने जातक जातिकाको लागि तेस्रो स्थानमा सूर्य, बुध, बृहस्पति गोचर गरिरहेको अवस्थाले गर्दाखेरि पराक्रम, परिश्रम, आफ्नो हार्ड वर्कको रिजल्टहरू प्राप्त हुन्छ भन्ने कुराहरू यो महिना प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी तेस्रो स्थानको बुधको गोचर नवम स्थानमा पनि प्रभाव पार्ने भएको कारणले गर्दाखेरि धार्मिक स्थलका यात्राहरू पनि भएर जाने खालका योग देखिएको छ भने भाग्यले अत्यन्तै साथ दिएर जाने खालका योग पनि देखिएको छ। त्यसै गरी यो प्रभावहरूलाई, यसको ऊर्जाहरूलाई अझै सकारात्मक बनाउनको लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ रहने देखिन्छ। त्यसै गरी पञ्चम स्थानमा केतुको गोचर रहिरहेको कारणले गर्दाखेरि मेष राशि हुने जातक जातिकाको लागि पढाइमा भने अवरोध आउने योग देखिएको छ। त्यसैले गर्दाखेरि पढाइको लागि नकारात्मक ऊर्जाहरूलाई कम प्रभाव पर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा विद्या, बुद्धि र सन्तानबाट पनि सुख प्राप्त हुन्छ भन्ने कुराहरू यो देखिएको छ। र राहु लाभस्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि आकस्मिक धनहरू लाभ भएर जाने यो कुराहरू अत्यन्तै शुभाशुभ योग देखिएको छ। राहुको लागि अझै सकारात्मक ऊर्जा बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ देखिएको छ। र त्यसै गरी शनि बाह्रौँ स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि नसोचेका ठाउँहरूमा धन फस्ने, लेनदेनको विषयमा झगडाहरू हुन सक्ने यस्तो कुराहरूमा चाहिँ विशेष त ख्याल गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरको आषाढ महिना शुभ हुने योग देखिन्छ। र मेष राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क अति नै शुभ देखिन्छ भने शुभ रङ रातो र ओरेन्ज यस्ता रङहरू आफ्नो जीवनमा युज गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ योग देखिएको छ भने मेष राशि हुने जातक जातिकाको लागि शुभारम्भ कुनै कामहरू नयाँ स्टार्टिङ गर्नु पर्दाखेरि चाहिँ आइतबार र मङ्गलबारको दिन पारेर अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ देखिनेछ।